अन्तरिम संविधान लेख्नुपर्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ, जुन प्रदेश सभा राष्ट्रिय सभाहरू खारेज हुनुपर्छ र देशलाई चाहिँ सुशासनको बाटोमा, सुनौलो नेपालको बाटोमा, आर्थिक क्रान्तिको बाटोमा, सामाजिक क्रान्तिको बाटोमा लानुपर्छ भनेर हाम्रो पहिल्यैदेखिको चाहना हो र त्यही चाहना अन्तर्गत चाहिँ हामी हरेक आन्दोलनमा छौँ र जेनजीमा चाहिँ हाम्रो वान अफ the मुख्य भूमिका हामी निर्वाह गरेका छौँ।
जेनजीको आन्दोलन सुरुवात I think जब हुन त डेफिनेटली करप्सनको लागि नै हो होइन, तर झिल्को भन्छौँ नि हामी, यो चाहिँ I think जब पृथ्वी सुब्बा गुरुङ पूर्व सञ्चार मन्त्री उहाँले अब सोसल मिडियाहरू हामी ब्यान गर्छौँ, यसको सूचीकरण भएन भने भन्ने जुन तर्क उहाँले दिनुभयो, जब ब्यान भयो त्यसपछि चाहिँ अझै उग्र भयो जस्तो लाग्छ।
हो। यस्तो भयो सर, के भन्दाखेरि पहिल्यैदेखि मान्छेको दिमागमा चाहिँ प्रेसर कुकर जस्तो भएको थियो कि यिनीहरूले यति नराम्रो गरेको थियो, यति नराम्रो गरेको थियो, देशमा यस्तो गद्दार गरेको थियो, जनतालाई मार्ने, युवा बेच्ने बाहेक केही पनि गरेको थिएनन् कि यिनीहरूले।
त्यो त हो, त्यो त हो।
30 वर्षदेखि सर, म अहिले 31 वर्षको भयो, 31 वर्ष होइन, अहिलेसम्म मैले यो देशमा कहिले हाँस्न बाँच्न पाएकै छैन कि 12 महिना 24 घन्टा यिनीहरूकै भनौँ न के भन्नु के भन्नु, अब यसलाई नरपिचास टाइपको के, अब शासन के एउटा राक्षस जस्तो के है।
डिक्टेटरसिप,
डिक्टेटरसिप राम्रो खाले भए त बरु राम्रै हुन्थ्यो, डिक्टेटर पनि होइन कि यिनीहरू चाहिँ गद्दारहरू के है।
ओके, राम्रो, ओके ओके,
डिक्टेटर राम्रो शब्द हो कि सर, देशको लागि कसैले डिक्टेटर राम्रो तरिकाले लाग्छ भने हो। यिनीहरू चाहिँ पावरमा बसेर देशलाई गद्दार गर्ने, महाकाली बेच्ने, गण्डकी मिसयुज अफ पावर एकदम त्यो खालको भइरहेको थियो।
मिसयुज अफ पावर भनौँ न, या
अब धेरैवटा कुरा थियो, एकदमै म्याक्सिमम् कुराहरू थियो हस्पिटलमा। अहिले नेपालमा हेर्नुहुन्छ भने न किसान बाँच्न सकेको छ, न मजदुर बाँच्न सकेको छ, न यातायात बाँच्न व्यवसायहरू बाँच्न सकेको छ, न उद्योगीहरू बाँच्न सकेको छ, न कलाकार बाँच्न सकेको छ, न पत्रकार बाँच्न सकेको छ, न डाक्टर बाँच्न सकेको छ, न इन्जिनियर बाँच्न सकेको छ, न वकिल बाँच्न सकेको छ। यो देशमा बस्न लायक दुईजनालाई मात्रै, एउटा यिनीहरूका नेताहरूलाई पहिला थियो कि एउटा यो नेताहरूलाई र अर्को चाहिँ यिनीहरूको वरिपरिका झोले व्यापारीहरूलाई। यो बाहेक यो देशमा कसैले टिक्न पनि पाएन। अरू विदेशी दुई चारजना हस्तक्षेपकारी गरेर होइन माडेहरूलाई, यो तिनवटा वर्ग बाहेक यो देशमा कसैले बाँच्न नसक्ने नै थियो है। त्यो भइसकेपछि कलाकारदेखि सबैमा फ्रस्ट्रेसन पिक भएको थियो। पिक भएको बेलामा ट्याक्क अब चिठी लाउने बेला हुन्छ नि त, त्यो चाहिँ ट्याक्क सोसियल मिडिया पनि बन्द भयो, कलाकारको पनि साथ भयो। नयाँ नयाँ उनीहरूले त अब भनौँ न त हामीले के जे गरे नि हुन्छ, हामीले 50-60 जनाले मारेर नि फरक पर्दैन भन्ने सोच त देख्नुभयो नि होइन र। त्यस्तो 30-40 जनाले एक दिन गोली हान्दा त प्रधानमन्त्रीको अनुहारमा हजुरले पश्चाताप केही रिग्रेट देख्नुभयो, देख्नु भएन नि त।
नो नो नो, हिजो भर्खर भएको
यिनीहरू मान्छे हो सर है। अहिले पनि यिनीहरूले कुरा गर्छ कि सर सिंहदरबार जले, बिआइसिसी कहाँ कहाँ जले, त्यो म 2 महिनामा 3 महिनामा बनाइदिन सक्छु कि सर, मै बनाइदिन सक्छु सर। तर आज मेरो जुन भाइहरू दिपेश सुनुवारदेखि लिएर होइन विनोदजीदेखि लिएर जुन साथीभाइ हाम्रो ज्यान गुमायो नि त सर है, 74 75 76 जनासम्म पुगिसक्यो अहिले। अब यतिजनाले ज्यान गुमाउँदाखेरि यिनीहरूको चाहिँ भ्यालु छैन सर। यिनीहरूलाई फिर्ता ल्याउन सकिन्छ, यिनीहरूको आँखामा आँसु रोक्न सकिन्छ, घरको परिवारको आँखामा है। अहिले दसैँ आएको छ सर, हरेक घरमा दसैँ छ सर होइन, या नेताहरूको घरमा दसैँ सुरु भइसक्यो। शहीद परिवार घर हेर्नुहोस् त ल, आँसु अहिलेसम्म रोकिएको छैन। अहिले पनि छोरा आउँछु भनेर कुरेर बसिरहेछन्, छोरी आउँछु भनेर कुरेर बसिरहेछन्। अहिले पनि रातभरि सुत्न नसकेको अवस्था छ। बिरामीको हालत हेर्नु सर, हस्पिटलमा अहिले पनि छटपटाइरहेछन्। कसैको दुइटै आँखा गयो, कसैको खुट्टा गयो, कसैको हात छैन, कसैको छातीमै गोली लागेछ, कसैको टाउकोमा गोली लागेछ, कसैको आधा शरीर प्यारालाइसिस छ, कसैको के भएको छ सर, यस्तो हालत छ सर। तर यिनीहरूलाई गोली हान्ने, यिनीहरूको ज्यान मारा हत्याराहरू चाहिँ अहिले खुलेआम दसैँको शुभकामना दिँदै हिँडिरहेछन् सर। योभन्दा दुर्भाग्य र योभन्दा नराम्रो के हुनसक्छ सर? त्यही भएर
ल तपाईँ भन्नुहोस् न त, जसरी अहिले अन्तरिम सरकार गठन भएको छ, जुन एक्सन लिनुपर्ने, म त अस्तिदेखि नै भनिरहेको छु, जति एडभोकेटहरू आउनु भएको छ होइन, जतिजना गेस्टहरू आउनु भएको छ उहाँहरूसँग मैले पर्सनली कुरा पनि गरेको छु पडकास्ट मार्फतै। अहिले नै उहाँहरूलाई चाहिँ कस्टडीमा राखेर इन्क्वायरी हुनु पर्यो। यो इन्भेस्टिगेसन यो जुन गरेर चाहिँ यो डिफ्रेन्ट पार्ट हो, यो जुन एउटा काउन्सिल हामी बनाउँछौँ होइन, जुन कमिटी हामी बनाउँछौँ त्यो बेग्लै पार्ट हो, ठिक छ गरौँ छानबिन, तर अहिले चाहिँ कस्टडीमा राखेर उहाँहरूलाई सोधपुछ स्टार्ट गरिहालौँ भन्ने क्वेसन मार्क जुन छ त्यो अहिले पुरा भएको छैन अहिलेको सरकारबाट पनि।
अब अरूलाई चाहिँ कस्टडीमा राखेर दुईवटा कुरा है त सर, मैले थपेँ भन्छ अहिले।
या
पहिला सुरु अब ठिक छ, हजुरले भनेको कुरा एकदम ठिक, भ्रष्टाचारीहरू सबैलाई कस्टडीभित्र राखेर छानबिन गर्नु पऱ्यो। त्योभन्दा नि पहिला सर सेकेन्ड कुरा भयो होइन, फर्स्ट कुरा भनेको चाहिँ अब हत्यारा त गोली हानेकै हो नि सर, के अनुसन्धान गर्नु पऱ्यो, के प्रमाण चाहियो होइन र?
हो
टिचिङ हस्पिटलको अहिले मर्चरीमा हेर्नु, पोस्टमर्टममा त्यही प्रमाण छ त, घाइतेहरू हेर्नु त्यही प्रमाण छ त सर। यत्रो भिडियोहरू नेपालीले बनाएको नभए विदेशीले बनाएकोसम्म भिडियोहरू छन् त होइन, पशुपतिमा हेर्नु त्यही प्रमाण छ त। यो तिनजनालाई त आजै कारबाही उतिखेर आज 16 दिन भयो सर है, भाइ बहिनीहरूले ज्यान गुमाएको सर। हरेक दिन हामीले शोकसभा गरिरहेछौँ, हरेक दिन हामीले दीप प्रज्वलन गरिरहेछौँ, हरेक दिन शहीदको सपना पुरा गर्न चाहन्छौँ, शहीदको सपना पुरा गर्छौँ र घाइतेलाई जेका लागि बलिदान दिनुभयो त्यसको हामीले गर्छौँ, माग पुरा गरेर छाड्छौँ भन्ने हिँडिरहेछौँ। आज 16 दिन हुँदा पनि बरु गृहमन्त्रीमा पहिला हर्क दाइले भन्छु भनेको थिएँ, हामी सँगै थियौँ त्यतिखेर, बरु गृहमन्त्रीमा हर्क दाई भएकै काम हुन्थ्यो होला। अहिले ओमप्रकाश अर्याल र उहाँको जुन मेन मान्छे बालेन भनौँ न, यिनीहरूले के गरेर हो? मलाई चाहिँ साह्रै नराम्रो लागेको छ सर, रुन मन लागेको छ सर। म जहिले पनि शहीद परिवारसँगै छु, घाइतेसँगै छु, सबैसँग बसिरहेको छु।
नयाँ मन्त्री परिषद बनिसँगै के आशाहरू पलाएका छन्, केही कुरा राम्रा छन्, राम्रो काम नै भइरहेछ।
राम्रो काम पनि भइरहेको छ। या
हाम्रो कुलमान दाईले राष्ट्र पुनर्निर्माण महाअभियान भनेर देशव्यापी रूपमा गर्दैछौँ, एकदम राम्रो काम भइरहेछ है। अर्को भनेको हाम्रो अर्थमन्त्रीज्यूले पनि देशको अर्थतन्त्र कसरी सुधार गर्ने भनेर एकदम लागिराख्नु भएको छ, उहाँप्रति होइन, अनि एकदमै एकदमै त्यो फ्रिज गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ है।
3-6वटा कम्पनी त उहाँले फ्रिजै गर्नु भएको छ, पोलिटिकल प्रेसराइज कम्पनीजहरू।
अर्को भनेको अब जगदीश दाईले पनि बिस्तारै गर्दै हुनुहुन्छ, राम्रो छ। महावीर दाई आउनु भएको छ, मन्त्र
ओम प्रकाश अर्यालले पनि त राम्रो काम गर्नु भएको छ नि होइन?
एउटा मात्रै गर्नुभयो कि, एउटा मात्रै गर्नुभयो कि।
भोटिङको कुरा जुन विदेशबाट भोटिङ गर्ने राइट, या
म सुरु पहिलो दिनमा म दाईसँगै थिएँ है, जुन दिन मन्त्री हुनुभयो सँगै थियौँ हामी। अनि यसरी त्यतिखेर चाहिँ मैले तिनवटा कुरा भनेको थिएँ, पहिलो दिनमा तिनवटा निर्णय गर्नु दाई। एउटा भनेको मताधिकार गर्नुभयो, धन्यवाद दाईप्रति एकदम सम्मान छ यो कुरामा होइन। अरू दुईवटा कुरा के, हत्याराको तिनवटा हत्यारालाई आजै ठोक्नु दाई, कारबाही गर्नु,
रमेश लेखक, केपी शर्मा ओली, छवि रिजाल।
यो तिनवटालाई आजै कारबाही हुनु पऱ्यो, पहिलो दिनमै कारबाही गर्नु दाई, चाहिँ एक दिन पनि नकुर्नु। एउटा यो कुरा उहाँले गर्न सक्नु भएन, एकदम दुःख लागेको छ, बरु अर्को दाई भएको गर्थ्यो होला। अर्को चाहिँ यो भ्रष्टाचारको छानबिन, 46 साल यताका सम्पत्ति छानबिन गर्नका लागि तत्काल आयोग खोलेर प्रेम सञ्जनलाई या कसैलाई नियुक्ति गरिहाल्नु, पहिलो दिनमै गर्न सकिने काम हो नि त, एक दिनमा गर्न सकिने 5 मिनट काम हो क्या सर, तिनवटा काम गर्दाखेरि 5 मिनटमा गर्न सकिने काम आज 16 दिन भइसक्यो, उहाँ मन्त्री भएको पनि लगभग लगभग 1-2 हप्ता 10 दिनभन्दा बढी हुन लागिसक्यो। अहिलेसम्म एकजनालाई बरु यिनीहरूले चाहिँ मलाई सबभन्दा सबभन्दा रुन मन लागेको कुरा होइन, पुलिस मार्ने, आगो लाउने, दुनियाँ भनेर कारवाही गर्न सुरु गरिसक्यो, जेन्जीहरूलाई या हामीहरूलाई कारवाही सुरु भइसक्यो, हामीलाई जेल कोच्ने पार सुरु भइसक्यो। तर जसले हत्या गरेको, जसले मारेको, जसले भ्रष्टाचार गरेको, जसको विरुद्धमा युवाहरूले आवाज उठाएको, उनीहरूलाई चाहिँ अहिलेसम्म खुल्याम हिँडिरहन्। अझ यिनीहरूको योजना चाहिँ मलाई सबभन्दा दुःख लागेको, यिनीहरू अन्तरिम संविधान लेख्ने पक्षमा पनि छैनन् अहिले, प्रत्यक्ष निर्वाचित कार्यकारी गराउने पक्षमा पनि छैनन् अहिले, संविधान पुनर्लेखन गर्ने पक्षमा पनि छैनन् अहिले, यिनीहरू प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्ने पक्षमा पनि छैनन्। यो सरकार मैले प्रधानमन्त्रीलाई उसलाई भेट्दाखेरि चाहिँ जस्ट यिनीहरूले चाहिँ गृहमन्त्रीलाई भेट्दाखेरि चुनाव गराउने मात्रै टार्गेट छ। हामीले चुनाव बनाउन मन्त्री बनाएको हो, चुनाव बनाउन आन्दोलन गरेको हो।
चुनाव त यही प्रोसेस भयो नि, पुरानै प्रोसेसै भयो।
अनि हामीले 84 सालको चुनाव भयो, 72 सालमा के अरे 82 सालमा गराउनलाई हामीले यो यत्रो विद्रोह, यत्रोजनाले ज्यान गुमाएका हुन्, यत्रोजनाले गरेको हो, यसैका लागि हो होइन नि त सर, होइन नि त होइन। जेन्जीहरूले ज्यान गुमाएको, जेन्जीहरूको रगत बगाएको, पसिना बगाएको, जुन बगाए त्यो भनेको चाहिँ यो देशमा भ्रष्टाचार अन्त्य होस्, पहिलो कुरा यही हो कि माग एउटै मात्र कुरा हो नि त।
राइट राइट, हो
शिक्षा स्वास्थ्य फ्री होस्, देशमा युवाले रोजगार पाओस्, सबै भ्रष्टाचारहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण होस् भनेर गरे हो नि त सर।
राइट।
त्यो देखेर, त्यो सपना देखेर ज्यान फालेको हो नि त। जेन्जीले आन्दोलन पनि त्यसैका लागि सुरु गरेको नि त। यहाँ जेन्जीलाई कसैलाई छोड्नेकै छैन, जेन्जी कसैलाई मतलबै छैन क्या सर। यत्रो आन्दोलनमा युवाहरू खै त सरकारमा प्रतिनिधित्व पनि जेन्जीको अहिलेसम्म न शहीद परिवारको भएको छ, न घाइतेको भएको छ, न जेन्जीको भएको छ, केही त छैन।
ल, जेन्जी रेभोल्युसनले जस्टिफाई या जस्टिस तब पाउँछ जब तपाईँले भने जस्तै पहिला यी तिनजनालाई कस्टडीमा ल्याइहाल्नु पर्यो, अहिले नै, आजै ल्याउनु पर्यो।
हो, आजै ल्याउनु पर्यो, आजै ल्याउनु पर्यो
त्यसपछि प्रत्यक्ष कार्यकारी निर्वाचन अन्तरिम सरकारबाट पारित हुनु पर्यो।
हो। अनि पहिला त्यसपछि फर्स्टमा चाहिँ यो कारवाही गर्नु पर्यो, सेकेन्डमा चाहिँ के गर्नु, अन्तरिम संविधान पुनर्लेखन गर्नु, अन्तरिम संविधान लेखन गर्नु पर्यो या संविधान पुनर्लेखन गर्नु पर्यो होइन।
र तेस्रो कुरा प्रत्यक्ष कार्यकारी इन्भल्भ हुनु पर्यो।
प्रत्यक्ष कार्यकारी लेख्नु पर्यो, संविधान सभा राष्ट्रिय सभा खारेज लेख्नु पर्यो होइन। अनि यो सबै अरू अरू धेरै बाधा अडचनहरू छन् कि नेपालको साल सदुपयोग गर्न, नेपालको जडीबुटी सदुपयोग गर्न पाइन्न, नेपालको पानी बेच्नु पाइन्न, नेपालको खानी बेच्नु पाइन्न, इन्डियाबाट आएर तरकारी फलफुलहरू हामीले ट्याक्स लाउन पाइन्न। यो सबै कुरा पुनर्मार्जन गरेर होइन फेरि यो संविधान च्यात्नै पर्छ जस्तो लाग्छ कि सर मलाई चाहिँ। नयाँ लेख्नुपर्छ, यो कामै छैन कि सर। यो विदेशी ल्याएर लेखिदिएको संविधान हो सर 62-63मा होइन। त्यतिखेरदेखि सुरु गरेर विदेशी ल्याएर हाम्रो धर्म संस्कार संस्कृति, हामीले त हिन्दू बुद्ध किराँत त हामीले जोगाउनु पर्छ नि त सर। धर्म सापेक्ष हुनुपर्छ देश भनेको, अधर्म हुनु हुँदैन कि धर्म हुनुपर्छ। हिन्दू बुद्ध किराँत हाम्रो, त्यही भएर हामीले यसलाई राख्न चाहन्छौँ। अरू अल्लाहलाई क्राइस्टलाई सबैलाई सम्मान गर्छौँ हामीले। धार्मिक त हुनु पऱ्यो नि त, अनि अधर्म त हुनु भएन नि त होइन र। ट्रम्पले भनिसक्यो, दुनियाँले बुझिसक्यो होइन। यो सबै कुरा विदेशीले लेखिदिएको संविधान हो, परदेश पनि विदेशीले बनाइदिएको, सबै कुराहरू विदेशीले चलाएको छ अहिलेसम्म। यति नेपालीले चलाउने हो भने चाहिँ अन्तिम मौका यो मौका छ सर। 6 महिनाको टाइम छ। 6 महिना हामीले यो सरकारलाई त्यहाँ बसेर पुराना अनुहारलाई हटाएर नयाँ अनुहार ल्याउन पनि बनाएको होइन, त्यहाँ दुई चारजना मान्छेहरूलाई दुई चार अरू कामहरू गर्न पनि बनाएको होइन सर। एकदम डाइरेक्ट स्टेट हुनु पऱ्यो, कुरा हुनु पऱ्यो। यो देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार। मलाई प्रधानमन्त्री यदि म भइदिएको भए अहिलेसम्म यिनीहरूलाई सबैलाई कारवाही पनि गरिसक्थेँ सर।
त्यति सजिलो छ तपाईँले भने जस्तै,
गाह्रै छैन नि सर, के गाह्रो छ आजैको दिनमा? ल तिनवटालाई पक्रापुरी जारी गर्ने के गाह्रो छ? उजुरी भएन अरे, म अस्ति उजुरी पनि गरिसक्यौँ हामीले जेन्जीको तर्फबाट सबै मिलेर होइन।
तर पनि किन पक्राउ भएको छैन उहाँहरू?
अहिलेसम्म खै किन भएन? अझै पक्रापुरी जारी गरेर यिनीहरूले हामीलाई पक्रेको होइन सर, केही नबोल्दा केही नगर्दा पनि पक्रेको होइन सर। सन्दीप लामिछानेको आवाज उठाउनु पक्रेको होइन, अरूहरूमा पनि पक्रेको होइन।
अनुसन्धान गर्न त पाइयो, पक्रेर अनुसन्धान गर्न पाइयो।
अनि पक्रेर अनुसन्धान गर्न पाइन्न। तिनजनाको त अनुसन्धानै हुनु परेन क्या सर, अरूको अनुसन्धान गरौँ न ठिकै छ क्या। केपी ओली, रमेश लेखक र छवि रिजाल, यो के भनौँ न यो सिडी, यो तिनजनाको त अनुसन्धानै हुनु परेन नि।
होइन र? अहिलेसम्म जानुहोस् न, बानेश्वरमा रगत जस्ताको तस्तै छ, त्यो प्रमाण होइन सर? माइतीघरमा रगत जस्ताको तस्तै छ, त्यो प्रमाण होइन सर?
तर उहाँहरूले त फेरि हामीले गोली चलाउने आदेशै दिएको छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो।
होइन। गोली चलाउने आदेश दिए पनि, गोली चलाउने आदेश नदिए पनि दुइटैमा उसै गल्ती हो सर। देशको प्रधानमन्त्री गृहमन्त्री भएपछि कसले गोली चलाएर थाहा पाउनु पर्ने मेरो काम हो कि उसको काम हो, होइन र?
राइट राइट।
Unlock your stay for less with app-exclusive prices. Download the free Booking.com app today.
झन् ठुलो गद्दार हो, विदेशीले आएर यो देशमा बालबालिका मार्दा पनि हेरेर बस्ने प्रधानमन्त्री के काम, गृहमन्त्री के काम, जनताको सुरक्षा दिन सक्दैन के काम?
अहिले त कार्यकर्ता भेटघाट गरिराख्नु भएको छ उहाँले।
उसकै गल्ती हो, उसकै यति उसले गल्ती गोली हान्न आदेश दिएको भने उसकै गल्ती हो, यति नदिएको भए नि उसकै गल्ती हो। जनता मऱ्यो नि त, बालबालिका मऱ्यो नि त, मारेको त त्यसैले हो नि त, उसै गल्ती हो नि त, हाम्रो गल्ती हो होइन नि त। कस्तो लाचार हो कि, कस्तो कति साह्रो नामर्दो हो कि यिनीहरू। मेरो गल्ती भयो, मैले नमार्नु पर्ने, मैले भाइ बहिनीहरूमाथि गोली नहान्नु पर्ने, मैले विदेशीको इसारामा चलेर विदेशीको पैसा खाएर मैले आफ्नो जनतालाई नबेच्नु पर्ने, मैले विदेशमा दिनमा 3-4 हजार युवालाई नलानु पर्ने, दिनमा 20 जनालाई आत्महत्या नगराउनु पर्ने, मैले युवालाई यो देशमा रोजगार सिर्जना गर्नुपर्ने, यो देशका भ्रष्टाचार मैले अन्त्य गर्नुपर्ने, बन्द भएका कल कारखानाहरू खोल्नुपर्ने, मैले शिक्षा स्वास्थ्य जनतालाई दिनुपर्ने, होइन, मैले चाहिँ यो देशको अन्तर्राष्ट्रिय रूपमा छवि हाई राख्नुपर्ने, यो मैले गर्न सकिनँ, मबाट गल्ती भयो, मलाई चाहिँ जनताले, मलाई युवाहरूले अहिले मलाई बिदाई गरे, अब मैले चाहिँ एकदम माफी माग्छु र युवाहरूलाई देशको जिम्मेवारी दिन्छु भन्न सक्थेन सर, सकिँदैन थियो,
तपाईँलाई एउटा कुरा थाहा छ?
गल्ती स्वीकार गर्न सकिँदैन सर भनिस् न।
तपाईँलाई एउटा कुरा थाहा छ? महेश बस्नेत जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो र एमालेको उहाँ नेता, उहाँले त जेनजीहरूलाई आतङ्ककारी भन्नुभएको छ।
सबभन्दा ठुलो आतङ्ककारी हो यो। शोभा पाठकलाई पहिला दियो, शोभा पाठक चाहिँ मसँगै हुनुहुन्थ्यो होइन, जो पनि थियौँ होइन, उहाँले चाहिँ उहाँलाई कति अन्याय गर्नुभएको छ। पहिला सुरु एउटा आफ्नो घरमा ल्याएर बसेको एउटा भनौँ न त त्यसलाई न्याय दिन सक्दैन। सबभन्दा यो देश बिगार्ने महेश बस्नेत र गगन थापा हुन् सबभन्दा ठुला गद्दार यो देशका। किन भन्दाखेरि चाहिँ अघिल्लो पुस्ताले त खत्तम गरे, देश बिगारे, ओलीले पनि बिगारे, सेरेले पनि बिगारे, तर अब त हामी जनताको पक्ष हुन्छौँ, हामी जनतालाई साथ दिन्छौँ, हामी जनतामा जान्छौँ भनेर भन्नुपर्ने उसैको पाउ मोलेर उसैको गोडा धोएर युवाहरूलाई ल्याएर बाटो बाटोमा ल्याएर गाउँ गाउँमा लगेर लडाएर विद्यार्थी सङ्गठन, युवा सङ्गठन, अनेक सङ्गठन बनाएर जनता जनता लडाउने, देश देश लडाउने र देशमा जहिले पनि गाली गर्ने, जहिले पनि ठुलो कुरा गर्ने र काम माको छिटो नमार्ने, यो देशमा जहिले पनि भ्रममा राख्ने, जहिले पनि युवाहरू बेच्ने र युवाहरूलाई गरिखान नदिने चाहिँ यो दुईवटा पात्र हुन्, गगन थापा र यो महेश बस्नेत। बिन्ती छ हजुरहरूले अहिलेसम्म जे जे गद्दारी गर्नुभयो, जे जे नराम्रो गर्नुभयो ठिकै छ, अरू अनुसन्धान गरौँला गरौँला, यदि यो देशमा बस्न चाहनुहुन्छ, यो देश बनाउन चाहनुहुन्छ भने बिन्ती छ अब चाहिँ हजुरहरू सुध्रिनुहोस्। हामी जनता जनता युवा युवा हामी मिल्न चाहन्छौँ। हजुरहरूका पनि केही योजना छन्, केही सोच छन्, केही सपना छन् भने हामी पुरा गरौँला, केही भएन। त्यही भएर चाहिँ जनता लडाउने काम, युवा लडाउने काम, विद्यार्थी लडाउने काम र जनतालाई उस्काएर उरेर युवा युवा जनता जनतालाई लडाउने काम चाहिँ हजुरले नगरिदिनु होला, बिन्ती छ। सक्नुहुन्छ शोभा पाठकलाई आजै न्याय दिनुहोस्, सक्नुहुन्न छोडिदिनुहोस् देश, तपाईँलाई हामीलाई चाहिँदैन, तपाईँ जस्तो मान्छे हामीलाई।
अनि प्रत्यक्ष कार्यकारी निर्वाचन सबैको माग थियो तर भइ नै राखेको छैन। यही प्रोसेसमा इलेक्सन जाने हो भने त पुरानै शैली नै भयो। तपाईँले त उम्मेदवार पनि आफ्नो जनाइसक्नु भएको छ, तर यहाँ प्रत्यक्ष कार्यकारी निर्वाचन हुने नहुने टुङ्गो छैन।
मैले प्रत्यक्ष कार्यकारी मैले फागुन हेरेँ।